नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2078 सालको कार्तिक महिनाको धनु राशिका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामी हरेक महिनाको राशिफलमा अन्य कुराहरू जोड्छौँ र केही समयदेखि हामीले सेयर बजारका बारेमा पनि विशेष विशेष जानकारी दिँदै आएका छौँ। यो महिनामा तपाईँ सेयर बजारमा हात हाल्नुहुन्छ भने कस्ता प्रकृतिका सेयर किन्नु, आइपिओ भर्दा के कुरामा सावधान रहनु र सँगसँगै दीर्घकालीन कि अल्पकालीन सेयर भर्नु, कुन बारमा भर्नु, कसरी भर्नु, यसका बारेमा कुराकानीमा जोडिने प्रयास गर्छौँ। सुरुवात गर्छौँ यो महिनामा धनु राशिका साथीहरूले कार्तिक महिनामा कुन कुन दिन राम्रा गते छन्, कुन कुन दिन नराम्रा गते छन्। विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने त्यो राम्रो दिनमा पारेर गर्नुहोला, तपाईँको राम्रो हुनेछ। अब राम्रो दिन चाहिँ तपाईँका लागि 7, 8, 9, 10, 16, 17, 18, 19, 22, 23, 24, 25, 26 यी गतेहरू राम्रा गतेहरू हुन् र यी मध्येमा पनि विशेष राम्रो ठुलो काम गर्नुपर्छ, जग्गा जमिनमा लगानी गर्नुपर्छ, ठुलो रकम कसैलाई दिनुपर्छ वा कसैसँग विशेष भेटघाट गर्नुपर्छ भने तपाईँले 7, 10, 17 अनि 24 यी गतेहरू विशेष राम्रा हुन्। यी दिनमा गरेका काम राम्रो हुन्छ। अलिकति सावधान रहनुपर्ने गते, दुर्घटनामा पर्न सक्ने, चोरी हुन सक्ने, अपमानित हुनुपर्ने अवस्थाका नराम्रा गतेहरू सामान्यतया 1, 2, 11, 12 र 20 यी गतेहरू अलि नराम्रा छन्। विशेष नराम्रो, धेरै नराम्रो गते यो महिनामा तपाईँका लागि छैन। समग्रमा तपाईँका लागि 90% राम्रो महिना हो। प्रयास तपाईँले आफैले गर्ने हो, ग्रहले थोरै सहयोग वा असहयोग गर्ने हुन्, तिनमा तपाईँले प्रयास गर्नुहोला। र राम्रा अङ्कहरू मध्येमा तपाईँका लागि 1, 6 अनि 8 यी अङ्कहरू राम्रा अङ्क हुन्। विदेशमा रहने साथीहरूले हामीलाई भन्नुहुन्छ चिट्ठा काट्दैछु म, कुन कुन अङ्क पर्छन् भनेर। यी अङ्क पार्नुभयो र काट्नुभयो चिट्ठा भने तपाईँका लागि पर्न सक्छन्। र नराम्रा अङ्कहरू चाहिँ 5, 7 अनि 9 यी अङ्कहरू नराम्रा अङ्क हुन्। गते छुट्टै कुरा हो, अङ्क छुट्टै कुरा हो। गते त्यो दिनभरि बार्ने कुरा हो, तर अङ्क हरेक समय हरेक ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले भगवानमा चढाउने, कसैलाई दान गर्ने, रुपियाँ पैसा कतिवटा अङ्कमा प्रयोग गरेर दिने, यो कुराकानी रहेको छ। र सँगसँगै शून्य अङ्क मध्यम अङ्क हो, आउनु नआउनुमा त्यत्रो ठुलो शुभ वा अशुभ हुँदैन, तर शुभ अङ्कहरू दोहोरिनु बढी मात्रामा राम्रो, अशुभहरू दोहोरिनु बढी मात्रामा नराम्रो, यो कुरा विचार गर्नुहोला। र राम्रो रङमा तपाईँले बढीभन्दा बढी यो महिनामा प्रयोग गर्न सक्नुहुन्छ, रातो रङको प्रयोग गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ, लाउन सक्नुहुन्छ। कालो रङ, निलो रङको कमभन्दा कम प्रयोग गर्नुहोला यो महिनामा, विशेष विचार गर्न सक्नुहुन्छ। अनि क्षेत्रगत हिसाबमा हेर्ने हो भने सूर्य ग्रह एकादश स्थानमा बसेर वित्त सुखम भन्दैछ, रुपैयाँ पैसा सुख दिन्छ अरे तपाईँका लागि, यो कुरा रहेको छ भने जागिर खानुहुन्छ कुनै पनि क्षेत्रमा भने प्रगति उन्नतिको, पद प्रतिष्ठाको, प्रमोसनको, सरुवाको, आफूले चाहेको सरुवाको स्थान हुन पाउँछ र तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, प्रस्ताव राख्न सक्नुहुन्छ। र सँगसँगै विदेशमा रहनुभएको छ, वैदेशिक रोजगारीमा जानुभएको छ, कुनै पनि विदेशमा गएर काम गर्नुभएको छ भने तपाईँका लागि राम्रो महिना छ, केही प्रयास गर्नुहोला। र सँगसँगै मङ्गल ग्रहले पनि 6 गतेसम्म दशम स्थानमा बसेर सुख अनि शोकम भनेर मध्यम मध्यम किसिमको दिएको छ भने 6 गतेदेखि फेरि एकादश स्थानमा गएर लाभ सुखम भन्दैछ, राम्रो गर्दैछ। मङ्गल ग्रहले जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा, औषधि उपचारको काममा, होटल रेस्टुरेन्टको काममा, रातो वस्तुको उत्पादनको काममा राम्रो गर्छ, प्रयास गर्नुहोला। र सँगसँगै तपाईँका लागि शुक्र ग्रहले पनि सकारात्मक बनाइरहेको छ। विलासिताको काम, तरल पदार्थको काम, स्त्रीसँग जोडिएको काम, सौन्दर्य प्रसाधनको काम, अनि सँगसँगै यतापट्टि सौन्दर्य प्रसाधनबाट गरिने उपचार पद्धतिसँग जोडिएको, गीत सङ्गीत कला साहित्यसँग जोडिएको, तरल पदार्थ स्त्रीसँग जोडिएको काममा, सबै काममा तपाईँका लागि राम्रो महिना रहेको छ। अलिकति प्रयास गर्नुहोला तपाईँले राम्रो हुनका लागि। सँगसँगै राहु ग्रह पनि तपाईँका लागि यो महिनामा राम्रो रहेको छ। राहु ग्रहले रात्रिकालीन काममा राम्रो गर्दैछ।
रातिको कुनै पनि तपाईँ ड्युटी गर्नुहुन्छ, बाध्यात्मक हिसाबमा रात्रिकै ड्युटी गर्नुपर्छ भने तपाईँका लागि राम्रो महिना रहेको छ। र सँगसँगै दलाली काम गर्नुहुन्छ, एजेन्ट बेस काम गर्नुहुन्छ वा तपाईँ धुलोमा, धुवामा, बारुदमा, सलाईहरू, विषादीहरू प्रयोग गर्ने वा बनाउने क्षेत्रमा हुनुहुन्छ भने विशेष राम्रो रहेको छ यो महिना। र सँगसँगै सेयर बजारका बारेमा कुराकानीमा जोडिन्छौँ। यो महिनामा सबै क्षेत्रमा आइतबार, बुधबार र बिहिबार राम्रो बार हो। त्यसमा पनि सेयर बजारमा झन धेरै राम्रो बार हो आइतबार, बुधबार र बिहिबार। संसारको कुनै पनि स्थानमा बसेर तपाईँले सेयर किन्न सक्नुहुन्छ, सेयर भर्न सक्नुहुन्छ, यो कुरा रहेको छ। संसारको कुनै पनि कम्पनीको तपाईँले भर्दाखेरि दोस्रो बजार यो महिना अत्यन्त उर्वर रहेको छ तपाईँका लागि। र सँगसँगै सरकारी स्वामित्वको जुन देशको तपाईँ सेयर बजारमा हात हाल्नुहुन्छ त्यो देशको सरकारी स्वामित्वका कम्पनीहरूको सेयर किन्नुहोला, यो अत्यन्त राम्रो छ। छोटो अवधिका लागि, एक महिना जतिका लागि किन्नुहोला, बढीभन्दा बढी मात्रामा राम्रो रहन्छ। र विलासिता र खेलाउना उत्पादन गर्ने कम्पनीहरू हुन्छन् नि अथवा क्लबहरू हुन्छन् नि, यो खेलकुद खेलाउने क्लबहरू, यिनको पनि सेयर तपाईँका लागि राम्रो रहन्छ यो महिनामा, विचार गर्नुहोला। र आइपिओ भर्न चाहनुहुन्छ, साधारण सेयर परोस् भन्ने चाहनुहुन्छ भने तपाईँले आइतबार, बुधबार वा बिहिबार नै पारेर बिहानको 5 बजेतिर 5 देखि 6 बजेसम्ममा पूर्व फर्केर भर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। कपडा पनि विचार गर्नुहोला, रातो रङको कपडा लगाएर रातो केही चिज खाएर भर्नुभयो भने पर्न सक्ने अधिक मात्रामा सम्भावना रहन्छ, यो कुराकानी रहेको छ। र सँगसँगै तपाईँका लागि स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने श्वास प्रश्वाससँग सम्बन्धित समस्या हुन सक्छ, यो कुरा विचार गर्नुहोला। यसका लागि तपाईँले ध्यान दिने कुरा चाहिँ सादा खानामा जोड दिनुहोला। जङ्क फुड, बाहिरको फुड, एकदम चिल्लो चापुल्लो यस्तो चिजमा अत्यन्त सावधान हुनुहोला। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने परिवारसँग राम्रो सम्बन्ध रहन्छ र कामदार अलिकति बिग्रिन्छ कि पारा, आफूले काम लगाउने मान्छेहरूसँग चाहिँ वाद विवाद हुन्छ कि भन्ने सङ्केत गर्दछ, एकदम सावधान रहनुहोला। सँगसँगै प्रेम वा दाम्पत्य जीवनमा चाहिँ दोहोरो सम्बन्ध हुन्छ कि भन्ने सङ्केत गर्दछ। एकजना प्रेमिका प्रेमी हुनुहुन्छ, अर्कोसँग कुराकानी चल्ने वा अपवाह फैलिने, वा एकजना श्रीमान वा श्रीमती हुनुहुन्छ, अर्कोसँग क्या हो कसो हो भनेर कुराकानी चल्न सक्छ। एकदम सावधान हुनुहोला, दोहोरो सम्बन्धले तपाईँलाई बिगार गर्न सक्छ है यो महिनामा। अनि सँगसँगै यात्रा गर्ने क्रममा चाहिँ धार्मिक स्थानको यात्रा हुन्छ अरे, यसले तपाईँलाई अन्य धेरै कुराको व्यवस्थापन गर्छ। नजिकको मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ तपाईँले पूजा गर्ने, तपाईँले आस्थामा राख्ने सबै भगवान हुन्। सबैलाई सम्झँदा हुन्छ, हे अल्लाह रक्षा गर्नुहोस् भन्दा हुन्छ, हे येशू ख्रिस्ट राम्रो गर्नुहोस् भन्दा हुन्छ, हे राम हे सीता जसले भन्दा पनि हुन्छ। भगवान त्यति धेरै निकृष्ट हुनुहुन्न, यो मेरो यो तेरो भन्नुहुन्न। सूर्य भगवान सबैका लागि उज्यालो छर्ने, जल देवता सबैका लागि शीतलता दिने, यो चाहिँ क्रिस्चियन हो यसलाई चाहिँ तातो बनाउनु हुँदैन भन्नुहुन्न अग्नि देवताले, यो चाहिँ बुद्ध हो यसो भन्नुहुन्न। त्यस अर्थमा सबै भगवान सबैका लागि उत्तिकै राख्नुहुन्छ। तपाईँ हामी अलिकति थोरै थोरै बुद्धि भएका मान्छेहरू चाहिँ यो यस्तो यो यस्तो यो मेरो होइन यो अर्काको यो सोच्ने मान्छे लघुचेतसाम, छोटो बुद्धि भएकाले मात्रै सोच्ने हो यस्तो। त्यस अर्थमा भगवानको सम्झिनु होला। कुनै पनि भगवान तपाईँले सोच्न सक्नुहुन्छ, कुनै पनि भगवान सम्झन सक्नुहुन्छ। आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो रीतिरिवाजका आधारमा आफू आफूले केही केही कामहरू अलग अलग गर्छौँ होला। हामी कतै टिका लगाउँछौँ होला, कसैले जनै लगाउँछौँ होला, कसैले केही गर्छौँ होला, तर भगवान बराबर कृपा गर्नुहुन्छ। आफ्नो आफ्नो तरिकाले गर्ने हो, त्यसमा यही गर्नुपर्छ भन्ने छैन, कुन ढङ्गमा तपाईँ गर्नुहुन्छ। र यस अर्थमा तपाईँले यो महिनामा कुनै पनि स्थानमा गएर नमस्कार गर्नुहुन्छ, भगवानलाई सम्झनुहुन्छ भने नराम्रो हुनबाट जोगिनुहुन्छ। शिक्षा क्षेत्रमा अलिकति खराबी रहेको छ, बाधा व्यवधान हुन सक्छ तपाईँका लागि, यो कुरा विचार गर्नुहोला। यो खराबबाट जोगिनका लागि, उक्सिनका लागि तपाईँले विचार गर्नुपर्छ। नयाँ तालिमहरू लिनुहोला, नयाँ किसिमका ट्रेनिङहरू लिनुहोला, नयाँ व्यक्तिसँग सोध्नुहोला के गर्नु कसो गर्नु भन्नुहोला, यसले तपाईँका लागि राम्रो गर्छ। र अलिकति प्रयास गर्ने कुरामा चाहिँ काममा विकल्पको खोजी गर्नुहोला। अहिले तपाईँ जे काम गर्दै हुनुहुन्छ नि लामो समयदेखि, त्यो काम मात्रै नभएर अर्को केही काम थप्ने अथवा अर्कोतिर जाने कि यो अर्को पनि राम्रो हुन्छ कि भनेर विकल्प खोज्नुहोला। कहिले काहीँ विकल्प नखोजिकन एकैचोटि झ्याम्म रोकिँदाखेरि गाह्रो हुन्छ। यो महिना तपाईँको लागि काममा विकल्प खोज्ने र काममा विकल्पको प्रस्तावहरू आउने सम्भावना रहेको छ, याद गर्नुहोला। र सँगसँगै सावधान रहनुपर्ने कुरामा चाहिँ कुनै पनि हात हतियार, बिजुलीका सामग्री, सवारी साधनको प्रयोग गर्दाखेरि अत्यन्त सावधान रहनुहोला र विशेष नराम्रो नहोस् हुनका लागि भाकल गर्नुहोला। हे भगवान, मेरो त्यो काम बनोस्, म तपाईँलाई त्यो चिज चढाउँछु, अथवा हे भगवान म यो काम गर्दैछु, मेरो अन्तर्वार्ता पुरा होस्, म तपाईँलाई भेट्न आउँछु, परिक्रमा गर्छु, बत्ती बाल्छु, दान दक्षिणा गर्छु, केही न केही भाकल गरेर अगाडि बढ्नुहोला, तपाईँको काम बन्नेछ। र यो महिनामा भाग्य चम्काउन चाहनुहुन्छ भने साइत जुरेका कामहरू गर्नुहोला। आज के काम गर्दा साइत जुरेको छ, भोलि के काम गर्दा साइत जुरेको छ, यो तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। त्यहाँनिर आजको काम भोलिको काम राखेका छौँ। भोलिको जानकारी हामीले आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ भाग्य चम्काउनका लागि। सँगसँगै यो महिनामा थप बढीभन्दा बढी अवसर प्राप्त होस्, धेरैभन्दा धेरै राम्रा कामहरू गर्न सकौँ, पुरा गर्न सकौँ भन्ने लाग्छ भने सूर्यको मन्त्र पढ्नुहोला। ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई बढीभन्दा बढी अवसर दिलाउनेछ। यति कुराकानी जोडौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कहाँबाट सुन्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। तपाईँको प्रश्न हाम्रो उत्तर छिटोभन्दा छिटो दिन सकौँ। धर्म, ज्योतिष, वास्तु, पूर्वीय दर्शनका यावत विषयमा तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रो अर्को युट्युब च्यानल रहेको छ छिटो दिनका लागि ज्योतिष विज्ञान नाममा। यही भिडियोको डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क रहेको छ र इन्फो लिङ्कमा पनि तपाईँले माथि हेर्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्न सक्नुहुन्छ त्यतापट्टि जानका लागि। सँगसँगै तपाईँ हामीलाई मन पराउनुहुन्छ भने साथीभाइ इष्टमित्रलाई हाम्रा कुराहरू सेयर गर्न सक्नुहुन्छ, हाम्रा भिडियोहरू सेयर गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ, हामीसँग भर्खर आउँदै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र लाइक गर्नुहोला। हामी अझ बढी उत्साही भएर आगामी दिनमा राम्रा राम्रा कुराहरू ल्याउने प्रयास गर्नेछौँ। प्रविधिमा विशाल आचार्यज्यूले साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँले धेरै धेरै धन्यवाद। हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। तपाईँले हाम्रा अन्य भिडियोहरू हेर्नुभयो भने ती सामाजिक कामका पनि कुराहरू हेर्न सक्नुहुनेछ। र सँगसँगै हाम्रा नेपालका विभिन्न 22वटा एफएम स्टेसन र 7वटा अनलाइन, 3वटा पत्रिकामा पनि हाम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। तपाईँ पनि कुनै सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी यी राम्रा कुराहरू प्रसारण गर्नका लागि तपाईँलाई निःशुल्क रूपमा उपलब्ध गराउँछौँ। यही युट्युबबाट तानेर बजाउन सक्नुहुन्छ। हामीसँग सम्पर्क गर्नुभयो भने हामी सहकार्य गर्न सक्छौँ। तपाईँको संस्था र हाम्रो संस्थाले सहकार्य गर्न सक्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विशाल आचार्यज्यू, तपाईँले सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।